लग्नबाट पहिलो हेर्ने, पहिलो त कारक,
पहिलो कुण्डली आउनु कारक सूर्य
यो कारक सूर्य। अब कारक दोस्रो स्थानमा गयो, पहिलोबाट दोस्रो स्थानमा गयो भने त्यो बलवान भइहाल्यो, किन सामने छ, अगाडि पछाडि नै त्यसले फल दिन्छ।
केन्द्रमा थियो, त्रिकोणमा भयो भने राम्रो फल होला।
अब त्यो मूल त्रिकोणमा गयो भने त कता कता भइहाल्यो। अनि केन्द्र भन्दा नि मूल त्रिकोण चाहिँ मेन हो नि फेरि,
कारकको अथवा
होइन ग्रहको स्थान बल चाहिँ मूल त्रिकोण बराबर चाहिँ केन्द्र होइन।
आफ्नो राशि चाहिँ
केन्द्रमा कुनै ग्रह छैन, तर मूल त्रिकोण चाहिँ दुईटामा छ, तिनटैमा छैन। दुईटामा ग्रह छ भने त्यो राज्य हो, मन्त्रीको सुख हुन्छ, त्यस्तो हुन्छ।
केन्द्रमा चाहिँ बलवान
अब दुईटामा चाहिँ हुनु पऱ्यो, लग्न र पञ्चम, लग्न र नवम। लग्नको के अब जस्तै मान्नु लग्नेश छ पञ्चममा, लग्नेश छ नवममा चाहिँ हुनु पऱ्यो।
नवममा
त्यति हुने बित्तिकै राजयोग भइहाल्छ। लग्नेशको चाहिँ त्यस्तो ताकत, किन लग्न त त्रिकोण पनि हो, केन्द्र पनि हो। लग्न चाहिँ मूल त्रिकोण पनि हो, केन्द्र पनि हो।
किनकि त्रिकोण पनि हो, केन्द्र पनि हो।
त्यो लग्न चाहिँ त्रिकोण र केन्द्रको थाहा छ?
विष्णु लक्ष्मी विष्णु लक्ष्मी राजयोग पनि भनिन्छ।
त्रिकोण र केन्द्र भनेको यो भित्रको वस्तु।
यो
अब केन्द्र भनेको यो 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 यताको, त्रिकोण भनेको चाहिँ यो भित्र बुद्धि।
भित्र मेन पकड
कोही कोही गफ गर्छ तर भित्री हुँदैन नि, भनेको मूल त्रिकोणमा छैन केही पनि त्यसो,
केन्द्रमा बसिरहेको छ।
गफ मात्रै होस्। कतिजनाले जस्तै मान्यो अब केही नपढिकन पनि गरी खान्छ, मूल त्रिकोण छैन त्यसको ग्रह, त्यसले बाहिर फुकेर खान्छ, तर त्यो एक दिन भत्किन्छ। तर मूल त्रिकोणमा ग्रह बलवान छ भने चाहिँ, मूल त्रिकोणको ग्रह केन्द्रमा छ भने चाहिँ बिस्तारै होस् तर जो हुन्छ स्थिर भएर जान्छ। त्यो लग्नमा पहिले हेरिन्छ लग्न, दोस्रोमा हेरिन्छ के अरे पहिलो हेरिन्छ कारक, दोस्रो हेरिन्छ लग्न, हो त्यसदेखि पछाडि हेरिन्छ भाग्य, 3 नम्बरमा भाग्य।
कारक भाग्य
अब भाग्य हेर्नको लागि भाग्य कहाँ छ? 1 नम्बर। 2 नम्बर भाग्यस्थानमा कुन ग्रहले हेर्दैछ? अब त्यो हेर्ने पनि छैन, भाग्यस्थानमा ग्रह पनि छैन, भाग्यस पनि पतनतिर गएको छ भने अब अर्को त्यसमा मेथड लाउनु पर्यो। भाग्य जहाँ बसेको छ त्यहाँबाट नवम हेर्नु पर्यो,
भाग्यसको भाग्य हेर्नु पर्यो।
कहाँ बसेको छ त्यहाँबाट नवम स्थान हेर्नु पर्यो। त्यो पनि निर्बल छ भने चन्द्र लग्नबाट हेर्नु पर्यो, त्यहाँबाट पहिले हेर्नु पर्यो भाग्य चन्द्र लग्नबाट हेर्नु पर्यो।
चन्द्रमै कमजोर छ भने
अब चन्द्रबाट पनि कमजोर छ तर भाग्य छ, तर चन्द्रमाबाट केन्द्रमा बृहस्पति छ भने चाहिँ बल पाउँछ।
चाहिँ चन्द्रमै स्वयं कमजोर छ भाग्य छ,
मेहनत बहुत गर्नुपर्छ तर केही न केही एउटा समाजमा केही न केही उसले पाउँछ। त्यो पनि छैन भने चाहिँ समाजमा लेबरिङ त्यतिकै गरिदिन्छ।
जस्तो जन्म त्यस्तै हुन्छ।
त्यस्तो छ भने चाहिँ बाउको प्रपर्टी थियो भने स्वाहा बनाएर जान्छ। पञ्चम भनेको प्रारब्ध, नवम भनेको आरब्ध,
आउनेवाला
अघिल्लो जन्मको तयारी,
ए आउनेवाला
पूर्व जन्मको चाहिँ पञ्चम प्रारब्ध।
प्रारब्ध
त्यही भएर पञ्चमबाट चाहिँ विद्या ज्ञानहरू हेरिन्छ। किन प्रारब्ध?
कस्तो छ
जस्तै अवशेष कर्म नै आएर यहाँ गर्ने हो। अनि पञ्चममा विद्यादाता ग्रहहरू केही त्यहाँ भूमिका छैन भने विद्या आउँदैन, पढाइमा कमजोर इत्यादि। कोही नानीहरू जन्मिँदै एक्सलेन्ट एकदम टप हुन्छ नि, स्मार्ट होइन, कोही बोधा हुन्छ, त्यो चाहिँ त्यही पञ्चम
स्मार्ट हुन्छ, ट्यालेन्ट हुन्छ पञ्चमबाट। गुरु दोस्रोबाट पनि हेरिन्छ होइन विद्या, बाल्यकालको विद्या
बाल्यकालको विद्या कस्तो पायो, संस्कारहरू हेर्नु दोस्रो चाहिँ संस्कार, दोस्रो चाहिँ
पञ्चम प्रारब्ध कर्म चाहिँ पञ्चम,
पञ्चम, आरब्ध चाहिँ नवम,
सञ्चित चाहिँ दशम,
सञ्चित दशम, सञ्चित कर्म चाहिँ दशम। अब आया भनेको चाहिँ वृद्धि, कस्तो वृद्धि?
सम्पत्ति मात्रै आयो होइन नि, इष्टमित्र मान्ने गुरु इत्यादि सबैको लोभ त्यो चाहिँ आयो।
सबै कुराको ज्ञान भयो, सामाजिक
कति कमाएछौ भन्दाखेरि चाहिँ नजाने जाने कति भेला गर्यो, त्यो चाहिँ 11औं स्थान हो नि त। 11औं स्थानमा ती भेला भएका छन् भने त ऊ 12औंमा उसको गति हुँदाखेरि चाहिँ ती 11 कुराले पचाउने। अब दोस्रो के अरे कारक के भयो? कारक भयो, लग्न भयो, भाग्येश भयो।
भाग्य भयो।
अब पञ्चमेश, पञ्चम त्यहाँबाट चतुर्थ
गुरुजी अब जस्तो लग्न बलवान छ यो मान्छेको, यो व्यक्तिको लग्न एकदम प्रबल बलवान छ भनेपछि हामीले भाग्य, यो पञ्चमेश, यो चतुर्थेश हेर्नुपर्छ।
हेर्नुपर्छ तिनीहरूले त्यसलाई कतिको ताकत दिँदैछ कि उसैको भरमा चल्नुपर्ने। जस्तो यो मान्छेको भाग्येश छ छैन नि, मङ्गल, भाग्येश मङ्गल कहाँ बस्यो?
चन्द्रमा होइन, भाग्य छैन, मङ्गल
दोस्रो स्थानमा लग्नेसँग बस्यो, राजयोग बनाइहाल्यो
दोस्रोमा राजको
होइन। अब योदेखि पछाडि हेर्ने भयो पञ्चमेश, पञ्चमेश के छ?
पञ्चमेश बृहस्पति
बृहस्पति लग्नमा गयो, यसले पनि सपोर्ट गरिहाल्यो। अब हेर्नु पऱ्यो चतुर्थेश, चतुर्थेश शुक्र यहाँ गयो
शुक्र होइन, मङ्गल 7 8
8 हो, ए मङ्गल दोस्रो स्थान, लग्जरी लाइफ हुन्छ यसको,
धनै धनै सम्पत्ति।
धनै सम्पत्ति,
अच्छा, मतलब उसले यसको कारक पनि यो
इष्ट मित्र, यसका इष्ट मित्र धन सम्पत्ति प्रशस्त हुन्छ। अब गएर चाहिँ मानसिक सुख हेर्नु पर्यो। यो भयो बाहिरी सुख।
चन्द्र मानसिक
मानसिक सुख चाहिँ कतिको पाउँछ भन्दा चाहिँ चतुर्थबाट हेर्नु पर्यो फेरि।
चतुर्थबाट मानसिक सुख नि, मानसिक
अब यसको लग्जरी लाइफ चाहिँ एकदम दामी हुन्छ। अब मानसिक सुख चाहिँ यहाँबाट हेर्नु पर्यो।
सूर्य गएर बसिदिएको
यहाँ सूर्य बसेपछि मानसिक सुख पाउँदैन,
उथल पुथल दिन्छ,
बाहिरबाट हेर्दा हाई हाई हुन्छ, इष्टमित्रहरू यताउता उसले बनाउँछ, किनकि जतासुकै गर्छ, कमाउँछ, सम्पत्तिहरू प्रशस्त हुन्छ, तर मानसिक सुखको लागि तडपिन्छ।
सूर्यलाई मिलेर बस्न दिँदैन।
सूर्य त त्यहाँको कारकै होइन, त्यहाँको कारक शुक्र र चन्द्रमा हो।
शुक्र चन्द्रमा
अनि अब शुक्र र चन्द्रमा दुइटैलाई यसले निकाल्छ।
यसले जस्तो सूर्य चतुर्थमा गएर दशममा दृष्टि दिएको छ, यसले सरकारी कार्यक्षेत्रहरूमा, राजनीतिक क्षेत्रमा यो मान्छे वृश्चिकमा 2 वृष
कसो घरमा बस्यो? वृश्चिकमा बसेर यहाँ के छ? वृष होइन, शुक्र लग्नमा गयो। सरकारी कार्यक्षेत्रबाट उसले लग्नमा 5 आउँछ होइन, शुक्र शत्रुगृह छ। सरकारी घर, सरकारी कर्मचारी, सरकारी पद प्रतिष्ठामा भएका व्यक्तिहरूबाट यसले काम निकाल्छ, तर स्वयं यसले नोकरी गर्दैन। किन गर्दैन त भन्दाखेरि चाहिँ लग्नमा बृहस्पति छ,
यस्तो काम नगर्नु, ए ऊ नोकरीमै बस्दैन,
ऊ अरूलाई नोकरी दिने हो नि त, उसले चाहिँ अरूलाई नोकरी दिने, अरूलाई काम दिन्छ त्यो खालको भने।
उसको पर्सनालिटी नै त्यस्तो खालको हुन्छ।
अब यो लग्नमा बृहस्पति शुक्र र यहाँ लग्नेश यहाँ थिएन भने यसले आजीवन नोकरी गर्नु पर्थ्यो, शनिले नोकरी गराउँछ छैटौँमा गएर, सेवा हो नि त त्यहाँ छैटौँ।
चौथोमा गएर रोग सेवा गर्नु, अर्काको नोकरीमा सेवा गर्नु भन्ने खालको
तर त्यसलाई पनि यसले काट्छ। लग्नेश लग्न बलवान हुँदाखेरि चाहिँ त्यो सेवाबाट ऊ निवृत्त हुन्छ,
बलवान छ, लग्न बलवान भएर त
यसले परोपकारको हिसाबले सेवा गर्छ,
त्यस्तै खालको व्यवसायहरू गर्छ उसले, सेवा जस्तै।
सेवा प्रवृत्ति हुन्छ उसको। जस्तै अब यसको केतु कहाँ छ?
त्यो यहाँ छ
केतु यहाँको बुध दोस्रो स्थानमा गयो, अनि आयस चाहिँ धनस्थानमा गयो, यहाँको आयस गएर मूल त्रिकोणमा बस्यो।
महाराजको छ
अब यसको व्यवसाय के हुन्छ? यहाँको शनि छैटौँमा गयो, यो व्यवसायको ठाउँ भयो।
शनि
अब छैटौँमा शनि गयो, शनिलाई कसले हेऱ्यो?
मङ्गल 1 2 3 4 उसले पनि हेरेन, उसले हेर्न
शनिलाई कुनैले पनि हेरेन भने शनि बलवान भएन। अब यसलाई नहेरेपछि यसले गराउन खोज्छ तर गर हुँदैन। अब यो यहाँ हेर्ने को को भन्दा शुक्र गुरुले मात्रै हेरे, अरू 1 2 3 4 5 केतुले हेर्दैछ, केतुले यहाँ हेर्दैछ।
गुरु शुक्र हजुर केतुले हेऱ्यो 5 7 दशमी नवमी दृष्टि 7 8 9।
गर्दाखेरि गुरुको हिसाबमा केतु चल्छ, केतु आएको स्थानको मालिक यहाँको सूर्यसँग मङ्गलसँग बुध बस्यो भने यसले लग्नको शुक्र हुँदा सञ्जीवनी विद्या हो, बृहस्पति भनेपछि यो त डक्टर पो हुनुपर्ने त, सोधिहाल्छु ल। एनालाइसिस चाहिँ हुन्छ नि त, के भनेको जान्छु साइकल
साथीहरू आउँछन् तल राख्दै गएको एकछिन।
फेरि भरोसा बिर्सिहाल्छु, तर कन्फर्मेसन हो त, म गलत छु कि भनेर हिसाब गर्नु। हरियो त्यो भान्जो हुनुहुन्छ त्यहाँ? दियो त एकछिन। त्यो अघिको त्यो साथी भनेको डक्टर हो? ए डक्टर हो, सर्जन हो के जनरल? ए ल ल। त्यसको नि अर्थात् अहिले चाहिँ 2 दिनको गरेर 2 दिन त गर्नै पर्छ, अनि 2 दिन गरेर चाहिँ त्यति गर्दाखेरि एक चौथाइ हुन्छ नि त, अनि गरेर पछि आएर चाहिँ फेरि पुरै गर्नुपर्छ त्यो 7 दिनकै। त्यो त त्यो हुन्छ, तर त्यसको के त्यो खर्च भएको भन्दा ज्यादा उसको कमाइ भयो। 5जना हो, काहीँ पनि उसको सङ्कल्प गरेर उसले गर्नुपर्छ। कहाँ हो त्यसै हावामा यहाँ बसेर त नि यहाँ त पिट्छ नि त उहाँले त नि। ए अब आउनु। ल ल, त्यही कन्फर्म गरेको हो डक्टर। के के विषयको हो डक्टर जनरलमा?
त होइन। ल हुन्छ। हुन्छ। अब त्यो अरूले त पार लाग्यो, त्यो अरूको बसको कुरै छैन। त्यो हुँदैन कहाँ, त्यो मेलै छैन हो। अरू त्यो साधारण चलिराखेको पाठ पूजा गरेको त देखेकै छ। अनि अब कहाँ अब हजुरबाबु मर्दाखेरि केस काट्नु हुँदैन भन्ने छन्, अनि त्यस्ता पण्डितले के गर्छ? त्यतैतिर काहीँ मिलाएर चाहिँ उसले गर्दा हुन्छ। त्यो बनाउँदै गरेको घरमा नि त छिमेकी शत्रु लागिसकेको छ। त्यो छिमेकी पुरा आरिस गरिरहेको छ, केही सामान त हराएको छैन अरे, पुरा आरिस गरेर पोलेर मर्न आँटियो छिमेकी। होइन, एउटा त एकदम राम्रो छ भन्छ कि, सायद नेवार के छ त्यो चाहिँ राम्रो छ, त्यो अर्को अलिक तल्लोको जातको छ त्यो मान्छे चाहिँ नेवारमै तल्लो। त्यो ज्यापु स्यापु के खान्छ या मुस्लिम त नेपालमा हुँदैन होला होइन, मुस्लिम पनि हुनसक्छ। त्यो चाहिँ पुरा लागेको छ, आरिस गरेर पुरा एकदम प्रोपरली काम गर्नु। सामानहरू हराउने प्लानहरू त राम्रै गरेको होला नि त, झुसपोकहरू हुने, खर्च हुन्छ, अर्थ त केही नाप्दैन कि अलिअलि खर्च हुन्छ माथि, या त्यहाँ मिस्त्री लेबरहरू कुटिदिन्छन् या के हुन्छ। हुन्छ। धनलक्ष्मी हो र केटा।
कसरी गुरुजी यो चाहिँ यो सप्तम भाव निर्बल भयो।
सप्तम निर्बल साथीहरू हो,
साथीहरू एकजना त आएको थियो।
केटाहरू मुनि बसेर त्यहीँ राखेको छु नि, आउँदै होला। उसका चारजना छन् साथी सबै।
भन्दै गुरुजी भन्दै भाइ आयो ल, ए साथीहरू आयो भने तल बस्नु भनेको थियो। गुरुजी जस्तो यो सप्तम भाव निर्बल भयो, त्यसपछि दृष्टि भयो केतुको।
होइन, त्यो सप्तम भावको मालिक छैटौँ स्थानमा गयो, उसलाई हेर्ने ग्रह कुनै भएन।
हजुर
शनिलाई देख्ने कुनै भएन नि त, कसैले देखेन शनिलाई।
हजुर
नदेखेपछि उसले काम गर्नु सक्दैन, उसको केही लागेन व्यवसायको सम्बन्धित, घर चाहिँ उसको हो। अब केतुले त्यहाँ देख्यो एउटा,
दृष्टि चाहिँ यसको शुक्र मङ्गलको पनि छ।
होइन, केतुले देख्यो, केतुसँग यसको नजदिकी छ, केतु चाहिँ किनभने शनि राहु केतु एउटै दर्जाको हुन्,
मित्र एउटै लेभलका हुन्।
उनीहरू चाहिँ एउटा जस्तो हुन्छ नि त। अब पुरोहित पण्डित छ भने पण्डितकै छेउमा बस्नुहुन्छ होइन, त्यो चाहिँ त्यही हिसाबकै चल्छ नि त। अब अर्को कुरा के छ यहाँ इन्ट्रेस्टिङ भन्दा बृहस्पतिको चाहिँ कुम्भमा बस्नु, कुम्भमा हुनु चाहिँ एकदम राम्रो मानिन्छ। किन भन्दा यहाँ आएको कारक चाहिँ बृहस्पति हो, अनि कुम्भ पनि आएको कारक हो। दिमाग घुमो,
कुम्भ पनि आएको कारक हो,
कुम्भ पनि आएको कारक हो
सप्तम भाव भएर
होइन, कुम्भ काहीँ पनि भए पनि।
बुझ्नु पऱ्यो।
कुम्भ राशि आएको कारक हो, मकर राशि सरकारको कारक हो,
कुम्भ राशि चाहिँ आएको कारक, कर्मको कारक हो।
कर्मको कारक हो मकर। कालपुरुषको हिसाबले त्यो त चलिरहन्छ नि, सत्व रज तम गुण।
ए अच्छा, आएको कारक भन्दै यताबाट चाहिँ ए बुझेँ, मतलब कालपुरुषको हिसाबले।
त्यो त त्यहाँ लगाइहाल्नुपर्छ नि। कालपुरुष त कहीँबाट पनि त्यहीँ लाग्छ।
ए अच्छा अच्छा,
एउटा त आएको यो ठाउँ भयो, एउटा कारक यो भयो, अनि यो व्यवसाय पनि हो।
यो भयो।
व्यवसायमा कुम्भ बस्यो।
आएको कारक पनि हो।
अब कुम्भको स्वरूप कस्तो छ?
घर
घडामा के छ?
सम्पत्ति,
अब त्यो कारक यहाँको कुम्भ, यो यसलाई हेर्ने को भन्दा शुक्र, गुरुले भन्दा गुरुको ठाउँ यो राम्रो आएको कारक भएको हुनाले, तर यसमा बल चाहिँ कसको लाग्छ त भन्दा शुक्रको यहाँ चल्छ।
सम्पत्ति यहाँ बस्यो। उसको गुरु शुक्र छ, शुक्रको, किनकि उसको चेलो।
मित्र गुरु पनि हो शुक्र, चेलाको ठाउँ हो। शुक्र सञ्जीवनीको मालिक हो, सञ्जीवनीको दबाई औषधिको मालिक हो यो। अब यो शनिको घरमा देख्नाले अरू ठाउँमा फेरि त्यो लागु हुँदैन नि।
शनिको घरमा चाहिँ हुन्छ।
शनिको घरमा चाहिँ शनि के हो त भन्दाखेरि चाहिँ चोटपटक इत्यादि हो नि त शनि, एउटा त्यो लागु हुन्छ। अब त्यसमा प्लस आएको मालिक बुध कहाँ गयो? दोस्रो स्थान।
दोस्रो स्थानमा क्यारेक्टर
दोस्रो स्थान क्यारेक्टर। अब क्यारेक्टर चाहिँ कुन विषयमा उसको ज्यादा फिट हुन्छ त भन्दाखेरि चाहिँ यो मूल त्रिकोण राशि एउटा, अर्को बस्यो कोसँग?
बुधको
सूर्य र मङ्गलसँग। सूर्य सात्विक, मङ्गल राजसिक।
राजसी
सात्विक र राजसिकसँग गएर बस्यो, यसको त केही पनि छैन, न सात्विक न राजसिक, जहाँ बस्यो त्यही हो बुध त।
गुरु बालक
अब यहाँ बल कस्तो चल्छ त कन्यामा भन्दा मङ्गलको चल्छ। कन्याको चाहिँ मङ्गल राम्रो मानिन्छ, त्यो याद छ? यहाँ शत्रुता सकिन्छ कन्यामा, बुध र मङ्गलको शत्रुता सकिन्छ यहाँ कन्यामा आएर।
कन्यामा आएर चाहिँ कन्यामा आएर
कन्यामा चाहिँ मङ्गलले जहिले पनि बुधको फल दिन्छै दिन्छ।
किन यो चाहिँ
जस्तै यहाँ वृष लग्न छ, यहाँ कन्या छ, मङ्गल बस्यो, त्यसलाई ज्ञान दिन्छै दिन्छ, विद्या दिन्छै दिन्छ, त्यो बुधको काम त्यसले गर्छ।
इन्जिनियर आदि क्षेत्रमा
इन्जिनियर या ज्योतिषी मतलब त्यो तत्सम्बन्धित विद्या दिन्छै दिन्छ। हो त्यस्तै कन्यामा बसेको मङ्गल। अब मङ्गलको काम के हो त हो भन्दाखेरि व्रण, चोट, ब्लड,
कुन सम्बन्धित
खुन सम्बन्धी त्यो हेर्नु पर्ने तत्सम्बन्धित क्यारेक्टर भनेपछि डक्टर, घाउ सफा गर्ने, के गर्ने, सर्जरी सबै थोक गर्ने।
भनेपछि व्यवसाय हामीले यहाँबाट हेऱ्यो अहिले आएर
व्यवसाय यहीँ मात्रै भर पर्नु हुँदैन नि। व्यवसायको मालिक ठाउँ यो हो, आयको यो हो, धनको यो हो, अनि यिनीहरूलाई त मिलाउनु पर्यो नि।
कहाँबाट चाहिँ आउँछ
त्यो एउटा भयो। अर्को त्यसमा फेरि लागु गर्नुपर्छ। जस्तै यहाँको मूल त्रिकोण, यहाँको मूल त्रिकोण कुन कुन भयो त भन्दाखेरि यो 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 मूल त्रिकोण भयो नि त।
शनि ए
ए
मूल त्रिकोण
यो त्रिकोण बनियो। अब यसको सम्बन्ध यहाँ बनिन्छ नदेखे पनि,
यसको सम्बन्ध
यसको सम्बन्ध यहाँ बनिन्छ
कसरी त्रिकोणको भएर ए अर्थ त्रिकोण
अर्थ त्रिकोणमा। ए कता कता जानुपर्छ नि है, त्यत्तिकै सिधै त अनि यस्तो हो नि, मान्छे जति भेटिन्छन् त्यति प्रकारको बिजनेस व्यापार गर्ने भेटिन्छन्। अनि त्यो छुट्याउनको लागि त अनि त्यो कहाँ कहाँ जानु बस्नुपर्छ नि। एउटा ग्रहको भरमा भन्यो भने त फेल।
अर्थ त्रिकोणमा आयो नि यो चाहिँ
अब एउटा त्यो भयो। अर्को उसको मैले अघि नै भनिदिइहालेँ, अब उहाँ छक्क पऱ्यो अरे हो, भेट भएको छैन त्यो मान्छे, देखेको पनि छैन। मैले भनिदिएँ नि त उसको क्यारेक्टर। चारजना भएछन्, त्यसै हाई हुई त बहुत भयो, ती त हिसाब नगरौँ, सिरियसली चारजना योसँग भनेको हो अरे। अनि भेट भएको छैन, कसरी त्यस्तो हुन्छ? अनि स्कुल टाइममा एउटा थियो भनेर त्यो पनि हो अरे।
बाल्यकालमा
बाल्यकालको हो नि त त्यो बाल्यकाल चाहिँ यहाँ दुईवटाबाट हेरिन्छ नि, प्रेम सम्बन्ध, दोस्रो अब प्रेमको बुध हो, प्रेम सम्बन्ध। तर त्यो स्थिर हुँदैन, किन भन्दाखेरि सूर्य साथमा सूर्यले तोडिदिइहाल्छ,
सूर्य बिग्रेपछि
सूर्यले तोडिदिइहाल्छ, खर्च गराउँछ, तोडिदिइहाल्छ। एउटा कुरा याद छ, विद्या यहाँबाट नै हेरिन्छ।
चौथोबाट 1 2 4
यहाँनिर विद्या तथा गुरु या बुध बस्यो भने, गुरु या बुध यहाँ बस्यो भने बुढेसकालमा पनि पढ्छ।
पढ्ने इच्छा गराउँछ।
मनको हो नि त त्यो कारक, चौथो चाहिँ मनको कारक ठाउँ होइन।
ए मनमा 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 आएर धर्छ नि त।
मनले त्यो विद्यामा आकर्षित गर्छ।
यो लजिक चाहिँ
अब विद्या चाहिँ कहाँ कहाँ हेर्नुपर्छ?
एकाद
विद्या यहाँ हेर्छ, ज्ञान यहाँ हेर्छ, यहाँ हेर्छ, यहाँ हेर्छ, यहाँ हेर्छ, यहाँ हेर्छ। विद्या
यो प्रारम्भ, यो ज्ञान संस्कार, यो प्रारम्भिक बाल्यकाल कति
संस्कार, प्रारम्भिक बाल्यकाल संस्कार, त्यो यो चाहिँ संस्कार हो, यो चाहिँ उसको आकृति क्यारेक्टर हो। मतलब उसको के भन्नु,
व्यक्तित्व
बालक 5 वर्षभन्दा पहिलेको उमेरको यो चाहिँ के भन्नु, पहिलाको यहाँ त्यहाँसम्म त पढाइ हुँदैन नि त, त्यो बिचको संस्कार।
प्रारम्भिक ज्ञान 5 वर्षभन्दा पहिलाको
अब यहाँ घरको संस्कार, यो चाहिँ बाहिरको संस्कार, विद्याको संस्कार या उसको जग पढाइको चाहिँ यहाँ बेसिक चाहिँ यहाँ हेरिन्छ, बेसिक ज्ञान।
घरको संस्कार सुरुवात 5देखि बेसिक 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 यहाँबाट सुरु हुन्छ।
त्यहाँबाट अब बेसिकदेखि पछाडि 10 वर्ष, 10 वर्षदेखि उभर टिनेज यहाँ हेरिन्छ, टिनेजको अनि त्यहाँबाट यो घर स्थान हेरिन्छ।
टिनेजको उसको अवस्था कस्तो हुन्छ भनेर
टिनेज पछाडि अब कलेज सक्यो नि त, कलेज सकेर डिग्री यहाँ हेरिन्छ,
डिग्री
डिग्री यहाँ हेरिन्छ नि, थाहा छ कि त
यो हेर्छ
होइन? यो त त्रिकोण हो नि त, त्यो भइहाल्छ, यो त त्रिकोण हो नि त।
जस्तो यो भयो प्रारम्भिक भनेको 10सम्मको, 5सम्म,
10 हुँदैन, त्योभन्दा कति भन नि, 5 देखि 10 वर्ष भने चाहिँ क्लास 4।
क्लास 4सम्मको यो, त्यहाँबाट
यो चाहिँ क्लास 10 फाइनल।
जस्तो गुरुजी यो भाव राम्रो छ, यसको भाव यो राम्रो छ, एक प्रकारले बुध बसेछ, सूर्य बसेछ, मङ्गल बसेछ, यो भाव राम्रो छ, यसको प्रारम्भिक शिक्षा एकदम राम्रो भयो, यो यसमा आएर अलिकति अड्कियो
राम्रो हुन्छ। यसले त्यो हुँदैन। यो राम्रो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ चन्द्रमाको दृष्टि छ, यो चाहिँ जग हो नि त, फाउन्डेसन।
चन्द्रमाले ए बेसिक फाउन्डेसन उसको राम्रो हुन्छ।
यो फाउन्डेसन राम्रो हुनु नै यता अनि आफै
जस्तो अनि यहाँ राहुमा आएर बिग्रेन अलिकति, ए तर पछि गएर सुरुमा दिँदैन नि त नि, जस्तो सुरुमा राहु यहाँ थियो भने
राहुले झन् दिन्छ, सुरुमा दिँदैन, तर यो प्रारम्भिक उसको चाहिँ जग चाहिँ राम्रो छ नि त, फाउन्डेसन राम्रो छ, त्यो भएपछि के हुन्छ, राहुले पनि दिन सक्छ, दिन्छ दिन्छ,
फाउन्डेसन उसको राम्रो छ। ए जस्तो राहु यहाँ बसेको थियो भने चाहिँ उसको फाउन्डेसन नै बिग्रिन्थ्यो।
फाउन्डेसन बिग्रिन्छ, त्यतिखेर व्यवधान हुन्थ्यो। त्यो भएपछि अब यो राहुले डिग्री दियो नि त,
जस्तो यसले त जे गर्दा पनि दिइहाल्छ यसले त,
किन बृहस्पतिले हेर्छ, कारक हो त्यहाँको,
पञ्चम दृष्टि कारक त त्यहाँदेखि त उसले त
कहाँ कति सबैतिर दिमाग जान्छ।
अलिक खेलेको छ आउँछ मलाई।
चेस खेलेको छ कि छैन? अनि चेस खेल्ने मान्छेलाई यो त आयो।
जस्तो यो घर अलिकति बिग्रेको छ अरे, यो घर बिग्रेको छ, यो पनि विद्या नै हो, एक प्रकारको विद्या। जस्तो यो बिग्रेको छ भने यहाँ आउनु भयो,
अब जस्तै यो बिग्रियो नि, फाउन्डेसन राम्रो हुँदैन, डिग्रीहरू हुँदैन, तर यसले गर्दा ज्ञान चाहिँ हुन्छ।
जस्तो 4, 5सम्मको अगाडिको बिग्रियो भन्दाखेरि पुरै सकिन्छ, भन्न सकिन्छ,
त्यो के हुन्छ भने यो ठाउँ बिग्रिनु भनेको चाहिँ के हो त भन्दा क्यारेक्टरको ठाउँ हो यो, होइन?
क्यारेक्टर नै बिग्रिन्छ उसको बाल्यकालको।
बाल्यकालको संस्कार भनौँ, विद्या सम्बन्धितको जुन एउटा जग राख्ने समय हो, त्यो बिग्रियो नि त। बिग्रिएपछि यो जुन पाउने यताको कम हुन्छ, त्यो डिग्रीहरू उसको हुँदैन, ज्ञान भरपुर हुन्छ, सर्टिफिकेट एउटा देखाउने हुन्छ नि, त्यसमा कमी आउँछ,
त्यसको लागि चाहिँ यो सुध्रिनु पर्यो।
त्यो चाहिँ मेन हो।
यो सुरुवात जस्तो यो बिग्रेको छ, यहाँ आएर राम्रो ग्रहहरू बसेका छन् अथवा यहाँ आएर राम्रो ग्रह बसेको छ भने चाहिँ यो समयमा आएर उसले पढे राम्रो हुन्छ
यो चाहिँ अब अध्यात्म ज्ञान दिन्छ यसले,
मनको शान्तिको लागि,
विद्या दिन्छ यसले, तर त्यो डिग्रीवाला नोकरीवाला दिँदैन।
मनको शान्तिको ज्ञान दिन्छ यसले।
ज्ञान दिन्छ, ज्ञानी हुन्छ, अरूलाई कन्भिन्स गर्न बुझाउन पर्फेक्ट हुन्छ। अब यो पनि बिग्रियो, यो पनि बिग्रियो, यो पनि बिग्रियो, यो सक्रियो, चाहे चोरेर भए पनि डिग्री लिन्छ।
यो 5सम्मको,
5 4सम्म हो
4सम्मको, 4देखि 10सम्म फाइनल मेट्रिक।
यो चाहिँ फाइनल हो मेट्रिक।
कसैले मेट्रिक कस्तो हुन्छ भने यो पहिला हेर्नु पर्यो, तेस्रो नम्बरको।
त्यो हेर्नुपर्छ मेन, मेरो फाइनल कस्तो जान्छ,
अरू के कता के छ त्यो मतलब भएन।
के जेसुकै होस् फाइनल हेर्नुलाई तेस्रो स्थानै हेर्नुपर्छ।
अच्छा यो बिग्रेको छ भने
या त त्यो फाइनल ठक्कै बिग्रिएर पढ्नमा एकदम एक्टिभ थियो, ठट्टै बिग्रिन्छ त्यो मान्छे।
यो यसमा यो खराब छ भने फाइनल राम्रो हुन्छ
त्यो खराब छ। त्यो चाहिँ यो चाहिँ यहाँ चाहिँ मान्ने ग्रह चाहिँ राहु बस्यो भनेर खराब भन्नु हुँदैन नि। फेरि राहु त दामी हो नि, त्यहाँ शनि बस्यो भन्ने बित्तिकै खराब मान्नु हुँदैन, किन तेस्रो स्थानमा कुनै पनि ग्रह बसेको राम्रो
पढाइ क्षेत्रमा।
पढाइको लागि।
अनि खाली खाली छ भने चाहिँ दृष्टि हेर्नु पर्यो।
खाली छ भने चाहिँ दृष्टि हेर्नु पऱ्यो, त्यो दृष्टि पनि देखेन भनेदेखि त्यहाँको मालिक चाहिँ कुन स्थितिमा छ त्यो हेर्नु पऱ्यो, नभए फाइनल दिन पाउँदैन।
अन्त गुरुजी
मैले त्यो सुजनको दिन त्यतिकै हेरायो, अनि इक्जाम दिनु जाने कुनै के के दिन्छस् के हो, इक्जाम त सकिए जस्तो छ भने हो होइन नि गुरुजी, फर्म भरेर इक्जाम आउँदै जान्छु।
त्यो सुजन नेपाल
जाँदा जाँदै बाटोमै बिमारी भयो, इक्जाम बस्नु पाएन। दोस्रो तेस्रोपल्ट ट्राई गरेर खोइ भएन, दिँदैन।
तेस्रो बिग्रियो,
तेस्रो यसको यो फाउन्डेसन राम्रो थियो, अनि उसले चाहिँ हजुरबाको माध्यमले फाउन्डेसन राम्रो पायो, संस्कारहरू राम्रो पायो होइन।
कुटुम्ब
तर यो चाहिँ हो के भन्नु, अब पराक्रम सही ठाउँमा नदेखाउनु इत्यादि, यो निर्बल हुनु भनेको पराक्रमहरू तत्सम्बन्धित हुँदैन। अब यो त बिग्रियो बिग्रियो ठिकै छ, फाइनल भएन, चोरचार गरेर यता बढ्छ कि भन्दा यताको पनि त बलवान चाहियो नि त, त्यो पनि भएन, खालि यही मात्रै बलवान छ।
सुरुवाती शिक्षामा चाहिँ उसको बलवान छ।
सुरुवाती शिक्षा त्यसैको जगले गरी खान्छ खानालाई, तर डिग्री पाउँदैन।
ए जस्तो यो मेट्रिक हो, मेट्रिकदेखि यो हेरिएन हामीहरूले 12 मानसिक ज्ञान
फाइनल। यो चाहिँ अध्यात्म ज्ञान हो, मानसिक। जस्तै यो म्याट्रिक भइसकेपछि यो मान्छेको नेगेटिभ पोजिटिभ यहीँबाट छुट्टिन्छ। समय त्यो उमेर त्यो हुन्छ नि, त्यो 14 यहाँ नेगेटिभ पोजिटिभ के छ स्थिति, त्यो हिसाबले ऊ अगाडि बढ्छ।
18 वर्ष उमेरमा हुन्छ।
अब पोजिटिभ राम्रो ग्रह छ भने ऊ यहाँबाट अगाडि जान्छ डिग्री लिन।
अनि जस्तो यो भयो मेट्रिक भयो, यो भयो डिग्री, यसले हाई डिग्री भयो ग्रेजुएसन,
डिग्री होइन, यो चाहिँ डिग्री हो। जस्तै मास्टरहरू गर्नको लागि चाहिँ फेरि यहाँ आउनु
ग्रेजुएसन 15, जस्तो यो चाहिँ ग्रेजुएसन मात्रै हो 15
ग्रेजुएसनको डिग्री, अब त्यसको डिग्री
यसले डिग्री गरिसक्यो, तर डिग्रीदेखि हाई लेभल चाहिँ
यो आउँछ यहाँ आउँछ।
भाग्य हेर्नु पर्यो।
यहाँ छैन भने चाहिँ त्यो कहाँ पाउँछ, फर्म लगाएर त्यतिकै छुट्टी।
अच्छा उसले
अङ्ग्रेजले कर्मकाण्ड गरे जस्तो, कर्मकाण्ड गरे डिप्लोमा।
डिप्लोमा गरे जस्तो, उसको त यो राम्रो छ त मङ्गल, उसको त यो राम्रो छ त।
यहाँ मङ्गल छ नि त, यहाँ
यहाँ त यहाँ शनि बुध छ, शनि बुध छ यहाँ।
शनि बुध कहाँबाट राम्रो हुन्छ? शनि बुध पृष्ठोदयमा त छैन होला नि, पृष्ठोदयमा छ भने चाहिँ विश्वास नगर्दा पनि हुन्छ, कतिखेर कहाँ लडाउँछ थाहा पनि पाउँदैन।
8 9 10 11
नभन्नु फेरि जाल। 11 हो। ए कुम्भको त राम्रै हुन्छ, कुम्भको त शनि सोगी हो, कुम्भ त शीर्षोदय हो नि त।
पृष्ठ शीर्षोदय पृष्ठोदय शनि लास्टको चाहिँ उ भएको भने मेन चाहिँ। अच्छा यो मैले बुझेँ। यो विद्या मैले चाहिँ के, मेरो चाहिँ के, म चाहिँ कसरी मैले चाहिँ त्यसरी नै पढेँ गुरुजी, सिधै भन्दाखेरि सब पढ्न त यो पनि पढेँ
यो चाहिँ घरको संस्कार, पहिलो सुरुवात संस्कार घरमा उसले कस्तो खालको पायो, कस्तो खालको पायो,
5 वर्षसम्मको यो विद्या सम्बन्धी जुन अब अघि विद्या लेख्नुभयो नि, यो विद्या सम्बन्धित 5 वर्षसम्मको विद्या यो
फाउन्डेसन उसको घरमा कस्तो बन्यो। अब यसले घरमै बसेर पढ्दा हुन्छ कि बाहिर बसेर पढ्दा, ज्ञान यहाँबाट हेर्नु, हस्टेल राख्ने कि घरमै पढ्छ त्यो यहाँबाट हेर्नु। यहाँ खराब छ भनेदेखि हस्टेल राख्नु पर्यो, हस्टेल यो लग्न पीडित छ भने घरबाट त्यसको विद्या राम्रो हुँदैन।
यो लग्न पीडित छ भने, लग्न पीडित छ भने चाहिँ घरको विद्या राम्रो हुँदैन।
अब क्याचिङ पावर चाहिँ यो लग्न पीडित छ तर लग्नमा सौम्य राशि छ, शुभ ग्रहको राशि छ, सात्विक ग्रहको राशि छ भने क्याचिङ पावर दामी हुन्छ।
समय भनेको शुक्र बुध गुरु।
पढ्न नपढ्नु भनेको चाहिँ यहाँको ग्रहको हिसाबमा लग्नकै
क्याचिङ पावर पनि लग्नकै हुन्छ, लग्नमा बसेको राशि अथवा लग्नेश
लग्न
यो होइन क्याचिङ पावर त हो नि पञ्चमेश,
पञ्चमे हो,
म त पञ्चमै भनेको
विद्या हो पञ्चम विद्या।
डिग्री ज्ञान
विद्या कसरी चिनिन्छ मान्छेसँग त्यो
मतलब यो
जस्तै कोही कोही नपढेका पनि विद्यावान भएर घुम्छ, त्यो पञ्चम
पञ्चमेश राम्रो भएर
भयो। कोही कोही क्याचिङबाट राम्रो भएर पनि लफङ्गा भएर घुम्छ, लग्न
कमजोर भएर।
एनालाइज चाहिँ त्यो चाहिँ यस्तो विनिमय घुमाएर सबैतिर मिलाएर मात्रै रिजल्ट आउँछ।
कसैले विद्याको बारेमा सोध्यो भने यो सबै कोठा विद्याकै हुनु सोच्ने,
सबैका हुन्, तर त्यो हेर्नु पर्यो। जस्तै मान्यो अब यो दोस्रो ठाउँमा बुझ्छ नि, यो सायद मावलामा बसेर यसले केही दिन केही क्लास गरेको छ। 5 वर्षदेखि 10 वर्ष 12 वर्षको उमेरभित्र मावलामा बसेको हुन्छ यो मान्छे।
यो बलवान भएर।
दोस्रो स्थानमा कन्या छ भने पनि मावलामा बस्छ, मावलाबाट पनि संस्कार उसले पाउँछ। बुझ्छ मावली हो,
चन्द्रमा पनि माउली हो नि,
कुकरमा नि हुन्छ भने त चलाउँदै पकाउने होला नि त।
चन्द्रमा पनि माउली हो,
हल्का आगो लगाएर अलिक ठुलो कुकरमा बसेर पानी अलिक ज्यादा हाल्नुपर्छ त्यसमा।
चन्द्रमा पनि माउली होइन कि बुध
चन्द्रमा त आमा हो।
ए मैले बुझेँ अलिकति। जस्तो गुरुजी अब लग्न यो भयो, सुरुवाती शिक्षा उसको 5 वर्षको संस्कार उसले यहाँ पायो। अब यो पाएपछि दोस्रो ज्ञानको लागि भन्नुभयो नि, घर बसेर पढ्छ कि बाहिर बसेर पढ्छ कि, यो भाव पिँढी छ भने चाहिँ
अब यसलाई लागु आफैमा गर। तेरो घरभित्रको संस्कार राम्रो थिएन, हो कि होइन? थियो,
थिएन,
आफै एनालाइज गर्नु नि। किन यो मङ्गल थियो नि त निचो, यहाँको चन्द्रमा छैटौँ त पीडित भएन, त्यो खालको माहौल दिने स्थिति थिएन।
बाहिर निस्क्यो, निचो मङ्गल थियो,
त्यो यो उसको हो, त्यसरी हेरिन्छ खास। अब विद्या चाहिँ छ कि छैन भन्दाखेरि चाहिँ सबैभन्दा पहिले यसको विद्या छ कि छैन भनेपछि बृहस्पति हेर्नुपर्छ। बृहस्पति विद्याको कारक हो,
मेन चिज चाहिँ
मेन चाहिँ बृहस्पति हेर्नुपर्छ। यहाँ कहीँ छैन नि विद्या, तर बृहस्पति राम्रो छ भने पनि पढ्छ।
दिन्छ, बृहस्पतिले आफ्नो बलले दिन्छ।
कारक ग्रहहरू मेन ध्यान दिनुपर्छ,
त्यही भएर पहिला कारक भन्नु।
कारक चाहिँ मेन ध्यान दिनुपर्छ। के सोध्छ त्यसको चाहिँ कारकै पहिले खोज्नु पर्यो। कारक पीडित
जस्तो उसले धनको बारेमा म जीवनमा धन कति कमाउँछु भनेर पहिला कारक हेर्नु पऱ्यो।
कारक हेर्नु पर्यो, पहिले हेर्नु पर्यो बृहस्पति, अनि हेर्नु बृहस्पति भनेको स्थिर धन, अनि शुक्र, शुक्र भनेको चल धन, देखाउ मतलब क्या हो, सोइङ, सो गर्ने त्यो खालको धन।
शुक्र
अनि त्यहाँबाट फेरि त्यो पनि दुइटै निर्बल छ भने चन्द्रमा हेर्नु पर्यो, भोग हो नि त,
चन्द्रमा पनि धन दिन्छ, धन दिने भोग
त्यो पनि निर्बल छ भने पुग्दैन। तिनटै ग्रह निर्बल छन् तर बुध सोग्री छ भने धनवान हुन्छ।
धन बुधले पनि गराउँछ।
अब शुक्र छ भने चाहिँ ऋण गरेर मस्ती गर्छ, सक्छ त अर्को चक्कर, तर सोइङ चाहिँ गर्छ।
जस्तो गुरुजी यो अब यति यहाँ डिग्री गरौँ, यसले हायर शिक्षाको लागि नवम स्थानमा हामी आयौँ।
अब उसको यहीँबाट सुरु हुन्छ, जब डिग्री लिन्छ प्रेम प्यार चक्कर इत्यादि यहाँबाट सुरु हुन्छ। यहाँ त्यहीँबाट शत्रुता मित्रता यसको यहाँबाटै छुट्टिन्छ, सम्बन्धहरू यहाँबाट।
प्रेम व्यवहार, प्रेमी सम्बन्धहरू
अब त्योसँग लिङ्क यहाँ हुन्छ,
विवाह हुन्छ कि हुँदैन भनेर
हुँदैन लिङ्क। अब त्यो लिङ्क भएपछि कस्तो खालको हुन्छ, धन बढाउने हुन्छ कि रोग बढाउने हुन्छ कि चिन्ता बढाउने हुन्छ कि व्याधि बढाउने हुन्छ कि कस्तो खालको हुन्छ यहाँ।
परिवार
अब यहाँ गएपछि चाहिँ नाम ख्याति प्रख्याति के हुन्छ, सन्तान कस्ता हुन्छन् यहाँ हुन्छ, सन्तान सहयोगी हुन्छन् कि दुष्ट हुन्छन् कि यहाँ हुन्छ। अनि उसले त्यो कमाएकोबाट यहाँ कर्मवृत्ति चल्छ कि चल्दैन यहाँ हुन्छ, त्यो कर्मवृत्तिमा आय छ कि छैन यहाँ हुन्छ कमाएकोमा। अनि उसले कति आय गर्यो, के के आय गरेर चाहिँ ऊ जाने बेला भयो, उसको जाने बेलामा को को भेला भए, कति भए, सम्पत्ति कति भेला गर्यो, या समाजमा कति नाम बनायो, त्यो यहाँ
कति खर्च त्यो व्ययमा हुन्छ, अथवा आएको खर्च कति गर्छ व्ययमा हुन्छ।
याद चाहिँ यहाँ हुन्छ। सर्कल
म जुन सोध्दैथिएँ नि गुरुजी, जस्तो यो डिग्री हायर शिक्षा यहाँ गयो, हायर शिक्षाको लागि अब
यसको बिचमा व्यवधान छ। प्रेमको चक्करमा परेर शत्रु बनाउने हो कि या त यो आए छोड्दै भनेर यहाँ बसेर बिहे गर्ने हो कि ए भनेर यहाँ रोगले व्याप्त भएर बस्ने हो कि या हत्या गरेर बस्ने हो कि यहाँ पुग्ने हो, त्यो पनि बिचमा हेर्नुपर्छ।
बाधाहरू के छ? बिहे गर्ने हो कि मर्ने नै हो कि, यो यसको स्थितिहरू पनि राम्रो छ।
डिग्रीहरू के छ, डिग्री उसको त्यहाँ जाने खालको यहाँका सपोर्ट छन् कि छैन,
मतलब यो पुरै पिलर चाहिँ पुरै जोडेरै हेर्नु भयो।
सबै पिलर जोड्नु।
जस्तो यहाँदेखि यहाँसम्म आइपुग्दा हामीले दुइटा हेऱ्यो, जस्तो यो पनि यो बिचको यो पनि हेर्नु।
यहाँ चाहिँ आइपुग्छ जवान हुन्छ, यहाँसम्म जवानी हो। यो 16 वर्ष, यो 12 वर्ष, यो 10 वर्ष, यो 5 वर्ष, 4 वर्ष, 4.5, 4.75, यो मेन चाहिँ यो हुन्छ
4 वर्ष 5 वर्ष अच्छा, उसको क्यारेक्टर सम्बन्ध
क्यारेक्टर। उसले समाजलाई, कुटुम्बलाई, परिवारलाई संस्कार अनुसार परम्परालाई मानेर यो र योको सम्बन्ध हेर्नुपर्छ। अब यहाँ त राम्रो छ तर यहाँ खराब छ भनेदेखि सम्बन्ध तोडेर अलग्गै भएर बस्ने, एक्लै बस्ने हो।
यो एकदम पुरै सबै मतलब कनेक्सन गर्दै गर्दै लानु पर्यो।
कनेक्सन सबैको मिलाउनु पर्छ।
अनि यो बलवान छ
अब त्यो मिलाइसकेपछि अर्थ त्रिकोण, अब यो धर्म त्रिकोण होइन, धर्म त्रिकोण हेऱ्यो अनि अर्थ त्रिकोण हेऱ्यो, त्यहाँबाट यो काम त्रिकोण हेऱ्यो अनि मोक्ष त्रिकोण हेऱ्यो।
धर्म त्रिकोण, अर्थ त्रिकोण, अर्थ त्रिकोण
मोक्ष त्रिकोण, मोक्ष यो घर, अब यहाँबाट मुक्त हुन चाहन्छ कि चाहँदैन, यो घर सक्छ कि सक्दैन, यो बिमारी भएर रोगी भएर यो घर सकेर जाने हो कि के तयारी गर्दैछ, यही हो, यो हेर्नुपर्छ।
आफ्नो घरदेखि
यिनीहरूको सम्बन्ध कस्तो छ, यिनीहरूको सम्बन्धमा यी तिनवटामा कहीँ पनि राम्रो शुभ ग्रह छ भने अन्त्य राम्रो हुन्छ। अब यहाँ शनि वर्ष मङ्गलले देख्यो भने अन्त्य साह्रो पार्छ, भुँडीमा घाउहरू या केही प्रकारको घाउ क्यान्सरहरू बनेर पीडित भएर जानुपर्ने हुन्छ, या निकै लामो बेडमा बस्नुपर्ने हुन्छ। यहाँबाट मुक्त हुन यसले हतपत दिँदैन। अब यी सबैको निवारण फेरि एउटा, यी सबै ग्रह खराब छन्, यहाँ शनि छ भनेदेखि खराबीहरू आउँछ तर टालिन्छ,
जान्छ। किन चाहिँ?
कारक हो नि त।
ए अच्छा, उतै कालपुरुषको। अनि गुरुजी जुन दिशा भन्छ नि, जस्तो पढ्नको लागि
अनि त्यो कारकको एउटा उपचय स्थान हो यो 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 यो
यो यो चाहिँ यो पनि हो,
यो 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 पनि हो,
यो केन्द्रलाई यसलाई
यसलाई लिन्छ त त्रिसठ आयो यो त, तर उपचय चाहिँ 1 2 3 4।
केन्द्रले लिन्छ पछाडि। बुझेँ भनेपछि अब विद्याको बारेमा चाहिँ बुझेँ गुरुजी, अलिकति मैले आएँ जति मेरो दिमागले तान्छ। मेरो त सिधै फर्मुला यहीँबाट म यहीँबाट आउँथेँ, यहीँबाट सुरु हुन्थ्यो मेरो। यो कस्तो छ अब?
यो र यसको सम्बन्ध हेरेर क्याचिङ चाहिँ यहीँबाट हेरिन्छ, क्याचिङ पावर चाहिँ, तर त्यसलाई स्थिर राख्ने नराख्ने बिर्सिने यहाँबाट हेरिन्छ, झट्ट याद भएर बिर्सिहाल्ने छ भने यहाँ हुन्छ। यहाँ पीडित भएर जस्तो सुकै भएर पनि बुध बसिदियो भने उसले पढेको भन्दा ज्यादा चालाकी देखाउँछ। त्यो बुध चाहिँ त्यस्तो हो नि त, चाहे पीडित होस् चाहे जेसुकै होस्, किन पञ्चम विद्या हो भने विद्या नभए पनि विद्यावान देखिन्छ क्या अब, होइन बोलेर अब अरू आयो त्यसले निकै जान्दो रहेछ भनेर त्यो बनाउँछ, त्यो चाहिँ पछाडि हट्दैन।
यस कारक बोलेरै विद्वान भइन्छ, बोली
ऊ त्यो विषयमा नजाने पनि ए गरेर कसो गरेर ए यो यतिको यस्तो यस्तो भनेर पेलपाल पारिहाल्छ। त्यो चाहिँ बुध, त्यो बुध चाहिँ विद्यासँगको सम्बन्धित, बुद्धिको सम्बन्धित, उसले चातुर्य बुद्धिमत्ता देखाउँछ।
सम्बन्धित विद्याको
मूल त्रिकोणमा भएको बुध मूल त्रिकोणमा कहीँ पनि बस्यो भने चातुर्य देखाउँछ।
बुझ्ने
अब त्यही बुध यहाँ बसेर यहाँ हेऱ्यो, यहाँ बस्यो नि सातौँ स्थानमा भने उसले आफ्नो डिग्रीको हिसाबको नै चातुर्य देखाउँछ।
जति उसले पढेको छ।
किन यहाँ चाहिँ मेच्योर भइसकेको हुन्छ नि त, अनि मेच्योरिटी नै देखाउँछ, बालकपन देखाउँदैन, उछटपन देखाउँदैन, उसले चाहिँ गम्भीरतामै जान्छ।
अच्छा,
अब त्यो परिवारले चाहिँ सोध्छ यो बोल्दैन, बोल्नु नि अलिक भन्ने, तर ऊ चाहिँ गम्भीर हुन्छ व्यक्ति, धेर बोल्दैन। तर यहाँ छ भने चाहिँ बहुतै बोल्छ, भएभन्दा धेर बोल्छ क्या उसले, फाँटफुँट पार्छ। यो यहाँ भएको, यहाँ भएको पनि इन्टेलिजेन्ट देखाउँछ तर सातौँ स्थानमा छ, यहाँ देख्दैछ, उसँग भरपुर हुन्छ, तर देखाउँदैन।
ज्ञान ठुलो भइसक्यो, 26 27 27 वर्ष।
त्यो चाहिँ जब मेच्योर भयो नि त। यहाँ हिसाब गर्दै त 5-5 वर्षको 60 वर्षको नि त यो, त्यहाँ उता आफू बस्न छैन अरे नि।
60 60 वर्ष। मैले विद्या, मैले यो कन्सेप्ट चाहिँ गुरुजी बिल्कुल नयाँ, मैले नयाँ सुनेँ, नयाँ मतलब नयाँ पढेँ, किनकि मेरो कन्सेप्ट मेरो चाहिँ मैले पढेँ, यहाँबाट पनि सुनेँ, यहाँबाट पनि भनिन्छ, यहाँबाट पनि, यहाँ चाहिँ एउटा सुनेको थिइनँ मैले, यहाँबाट पनि हेरिन्छ, यहाँबाट पनि हेरिन्छ, यहाँबाट पनि हेरिन्छ, यहाँबाट हेरिन्छ, तर के कसरी चाहिँ हेरिन्छ भनेर थाहा थिएन मलाई।
अब एउटा यात्रा कहाँबाट हेरिन्छ?
तीर्थयात्राहरू तेस्रो भावदेखि
यात्रा यात्रा त्यत्रो मात्रै होइन नि त,
यो पनि हुन्छ, यो द्वादश पनि हुन्छ,
होइन, यिनीहरू त विदेशहरूको यात्रा भयो, त्यसैको यात्रा चाहिँ यहाँबाट पनि हेरिन्छ।
मृत्युको यात्रा
यात्रा यात्रा हिँडिरहनु पर्छ, झोले जीवन।
सानो यहाँबाट चाहिँ कसरी गुरुजी?
यो पनि यात्राकै ठाउँ हो नि त, कमाउन हिँडिरहनु पर्छ, घुम्छ है केटा चक्कर लाग्छ।
यो चाहिँ मलाई यात्रा थाहा छ, किनकि सानसानो यात्राहरू यो विदेश यात्रा, यो पर्मानेन्ट विदेश यात्रा यो, अनि यसले पनि यात्रा गराउँछ भाग्यस्थान
यो त तीर्थयात्राहरू हो, यिनीहरू त तीर्थयात्रा। अनि यसले पनि विदेश बसाउँछ नि, यहाँ पनि
भाग्यले शुक्र आएर बसेको भने विदेश यात्राहरू गराउँछ,
यहाँको ग्रह गएर यहाँ बस्यो भने पनि विदेश बसाउँछ, यहाँको ग्रह यहाँ गयो भने पनि विदेश, यस्तो यात्रा हुन्छ, विदेश जाने आउने। तर यहाँको यहाँ गएर बस्ने पर्मानेन्ट गएर विदेशमा बस्ने पनि हुन्छ। तर यो पनि हो नि यात्रा,
सानसानो कमाउनुको लागि यात्रा,
घरबाट धाउने, हप्ता दिन, 10 दिन, 15 दिन, 20 दिन, यहाँ ग्रह यहाँनिर देख्ने ग्रह छ, यहाँ ग्रह बसेको छ भने उसले त्यसरी यात्रा गरेर कमाउने योग बन्छ।
कर्मको लागि।
यतिहरू छ त भाग्य छैन यहाँ बस्छ, अनि भाग्य त कुदेरै पाउँछ, घरमा बसेर त केही पाउँदैन,
घरमा बस्नु पाउँदैन, घरमा त चारवटा ग्रह गएर बसिदिएछ, घरमा बस्नै दिँदैन मलाई कुनै अवस्था।
बस्दा हुँदैन, धाएरै गर्नुपर्छ।
सानसानो यात्राहरू।
अनि त्यसै पनि लग्न पहिले हेरिन्छ मङ्गल, अनि सजिलोसँग दिँदै दिँदैन। काम समाउनु पऱ्यो भने नि अब यो काम समाउनु चाहिँ यता घुमाएर समाउँछ, सिधै समाउनु पर्छ।
यसै त मेरो लग्नको हिसाबले त म पण्डित पढ्ने खालको त होइन नि त,
किन होइन? कारण के छ थाहा छ?
कारक मङ्गल
मङ्गल कहाँको मालिक? कहाँ?
पञ्चम र दशमको मालिक
पञ्चम र दशमको मालिक। पञ्चम चाहिँ के हो त?
ज्ञान,
ज्ञान।
ज्ञान भने त्यही
त्यो सानोमा हुन्छ हुन्छ
दुधको भाँडा।
बसाइदिए भइहाल्छ त, झन् मिठो पो हुन्छ, चलाउँदाखेरि त गइहाल्छ नि, के को खायो के
चलाउनु भयो तपाईँको
साथीहरूलाई छोडेर बसिस् त,
अनि के गर्नु?
म गर्छु त्यहाँ चल्दैन भयो। आज त्यही एनालाइज गर, अब अरूको कुण्डली निकाल्ने एनालाइज गर।
बाल्यकालमा पढाइ कस्तो थियो, कसै कसैको भनिन्छ नि, कसै कसैलाई यसो कुण्डली हेरेर ए नानीले अलिकति 12 वर्षदेखि चाहिँ लप्चू छोड्छ।
विद्या। विद्या।